रामदेवले डुबाएका माधव नेपाललाई उतार्नका लागि बामदेव आएका छन्। नेकपा यसमा बामदेव गौतमको इन्ट्रीसँगै अब नेकपा यसको राजनीति कतातिर जाला, यसले केही फरक पार्छ त वा राष्ट्रिय सभामा एउटा सिट भए पनि, एउटा सांसदको संख्या भए पनि थप हुन्छ? यो विषयमा आज हामी चर्चा गर्नेछौँ। यसै गरी नेकपा एमाले पार्टीमा आउने बाटो लगभग अहिलेका लागि बन्द गर्न खोजेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले फेरि गठजोडको भूमिकामा रहेका चर्चाहरू पनि छन्। यति मात्रै होइन, नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउवाको पेलानमा परेका शेखर कोइराला पनि अहिलेको यो गठबन्धनलाई भत्काएर नयाँ समीकरणमा जोडिँदै आफू प्रधानमन्त्री बन्ने बाटोमा लागिरहेका चर्चा पनि छन्। यता 32 सिटको जादु देखाउनका लागि आतुर भएका प्रतिपक्षी दलका नेता, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता अथवा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि ओली र देउवासँग स्वर्ग र नर्कको बदला लिनका लागि चुलमुल चुलमुल गरिरहेका छन्। के हुन्छ त अबको राजनीतिक परिदृश्य? आउनुहोस् हट न्युज एक्सप्रेसमा छलफल गरौँ। सुरुमा बामदेव गौतमको चर्चा गरौँ। समाहित भएका छन्, गएका छन्, उनलाई तेस्रो वरीयता दिइएको छ। नेकपा कालमा माओवादी र एमाले अलग अलग भइसकेपछि एमालेबाट माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू छुट्टिएर नेकपा एकीकृत समाजवादी गठन गरेका थिए। अहिले राष्ट्रिय राजनीतिमा केही दर्जन सांसद बाहेक यसको शक्ति छैन, राष्ट्रिय दल समेत बन्न सकेको अवस्था छैन। यतिसम्म कि अहिलेको अवस्थामा त पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा नै दायर भएको छ र रामकुमारी झाँक्रीले यही विषयमा बोल्दाखेरि उनलाई पार्टीबाट निकाल्ने प्रपञ्चहरू पनि भइरहेका छन्। हिजोका दिनमा ओलीले पेलान गरे, बोल्नै पाइएन, अपमान भयो भनेर नयाँ पार्टी खोलेका माधव नेपाल अहिले आफूमाथि प्रश्न कसैले उठाउँदाखेरि, आफ्नो आलोचना कसैले गर्दाखेरि उसलाई पनि ओलीकै शैलीमा कारवाही गर्ने गरी अगाडि बढिरहेका छन्। अब ओलीले नपत्याएका र ठाउँ दिन अस्वीकार गरेका बामदेव गौतम राष्ट्रिय सभामा त नेकपा कालमा ओली प्रचण्डकै निगाहमा राष्ट्रिय सभाको सदस्य भए। ओलीले नपत्याइदिएपछि अहिले उनी नेकपा यसमा गएर आफू 100 वर्ष बाँच्ने, आफू पदका लागि पार्टीमा नआएको, आफूलाई काम चाहियो काम चाहियो भनेर भनिरहेका छन्। अब उनले कस्तो काम गरेर देखाउने हुन् त्यो भने हेर्न बाँकी छ। अहिले विश्लेषण के भइरहेको छ भने रामदेवले डुबाएका माधव नेपाललाई बामदेवले डुङ्गा लिएर उतार्न खोज्दैछन्, तर राष्ट्रिय सभामा एक मत बाहेक नेकपा यसलाई तात्विक फरक पार्दैन, नेपाली राजनीतिमा केही हुँदैन भनेर बाहिर टिप्पणी भइरहेका छन्। यो विषयमा तपाईँको भन्नु के छ? आफ्ना कुरा कमेन्टमा राख्नुहोस्। अर्को विषयमा चर्चा गरौँ। एक दुई दिन यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेसका नेता शेखर कोइरालाको हिमसिम बढ्यो, नयाँ गठबन्धन बन्दैछ, ओली नेतृत्वको सरकार ढल्दैछ भनेर समाचारहरू, टिप्पणीहरू, विचारहरू, अन्तर्वार्ताहरू छरपष्ट आइरहेका छन्। यदि बाहिर चर्चामा आए जस्तै अहिलेको यो गठबन्धन टुट्ने र नयाँ समीकरण, वाम लोकतान्त्रिक समीकरण बन्ने अवस्था हुने हो भने त्यसले के फरक पार्छ, अथवा यो जसरी बाहिर समाचारमा विषयहरू आइरहेका छन् यसलाई चाहिँ कतिको सत्य मान्ने अथवा के हो त खास कुरो, अथवा के भइरहेको छ त, यदि साँच्चै यस्तो बाहिर आए जस्तो भयो भने के हुन्छ त भन्ने विषयलाई चाहिँ थोरै म डिटेलमा तपाईँलाई जानकारी गराउँछु अथवा थाहा दिन्छु। यो केही मेरो विश्लेषण छ, केही तथ्यगत कुराहरू छन्, बाँकी तपाईँले आफ्नो तरिकाले यसलाई आफ्नो कोणबाट हेर्न सक्नुहुनेछ। पहिलो नम्बर त ओली देउबा गठबन्धनमा दरार अलि बढ्दै हो कि भन्ने देखिन्छ। यसका दुईटा उदाहरण दिन्छु तपाईँलाई म। सरकारको कामप्रति एमाले र काङ्ग्रेसभित्रै असन्तुष्टि चुलिँदै गएको छ अनि सातबुँदे सहमतिका आधारमा बनेको सरकारप्रति काङ्ग्रेसभित्रैबाट प्रश्न उठ्न थालेको छ। शेखर कोइराला लगायतका नेताहरूले यो प्रश्न उठाइरहेका छन्। र अर्को भनेको यदि यसै गरी विद्या भण्डारीको सक्रिय राजनीतिमा पुनः प्रवेशले यो समीकरणलाई बल पुर्याउन सक्छ। एमाले तत्काल पार्टीमा आउन नदिने गरी काम गरिरहेको छ, एमाले रोक्न खोजेको छ, तर उनी जोखिम मोलेरै पनि राजनीतिमा फर्किएकी छन्। यसले एमाले भित्रै विद्रोही धारको समर्थन जुटाउने प्रयास उनले गर्ने देखिन्छ।
अर्को भनेको प्रचण्डले जुन ओलीमाथि विविध आरोप लगाइरहेका छन्, भ्रष्टाचारका आरोप, सरकार जहाँ गयो त्यहाँ भ्रष्टाचार उत्पन्न हुन्छ, भ्रष्टाचारले जन्म लिन्छ भनिरहेका छन्, यसले पनि चाहिँ यो आलोचनाले पनि अहिलेको यो स्वरूपलाई परिवर्तन गर्न सक्छ भनिन्छ। अनि यो अर्को सम्भावना भनेको यो वाम लोकतान्त्रिक गठबन्धन बन्ने सम्भावना भनेको चाहिँ अहिले जुन बहुपक्षीय वार्ताहरू छन् नि, गोप्य वार्ताहरू, यसले पनि यसलाई बल पुर्याउँछ। शेखर, प्रचण्ड, विद्या, अमरेश सिंह जस्ता नेताहरूबीच नियमित र गोप्य बैठकहरू भइरहेका छन्। अब यहाँनिर काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी बीच अघोषित मोर्चा त बन्दै छैन भनेर पनि भनिन्छ। अब रासोपा र जसपा पनि समीकरणमा आउन सक्छन्। जसपाले त सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। रासोपाको असन्तुष्ट अवस्था र क्लिन इमेज ब्रान्डलाई समीकरणमा उपभोग गर्न सक्छ र रवि विरुद्ध जुन ओली नेतृत्वको सरकारले प्रतिशोध साधेको छ भनेर रासोपाले आरोप लगाइरहेको छ, त्यसलाई सिद्ध गर्नका लागि पनि नयाँ समीकरणमा सहभागी हुन सक्छ। यदि नयाँ समीकरण बन्ने अवस्था आयो भने चाहिँ कस्तो बन्छ, के बन्छ त, त्यो थोरै चित्र चाहिँ यहाँ म प्रस्तुत गर्छु। नयाँ समीकरणको मुख्य नेतृत्व भनेको अब शेखर कोइराला, प्रचण्ड, माधव नेपाल हुन सक्छन्। त्यहाँ समर्थन गर्ने विद्या भण्डारी, अमरेश सिंहहरू हुन सक्छन्। त्यसपछि गठबन्धनमा समावेश हुन सक्ने सम्भावित दल माओवादी, एकीकृत समाजवादी, जसपा, रासोपा, काङ्ग्रेसभित्रको शेखर समूह, त्यसै परे एमाले भित्रको विद्यालय समर्थन गर्नेहरूले यदि जोखिम मोल्न चाहे भने उनीहरू आउन सक्छन्, अन्य स्वतन्त्र सांसदहरू। अब केन्द्रमा यो गठबन्धनलाई सफल बनाउनका लागि जसरी शेखर कोइरालाले कोशी प्रदेशमा जुन अभ्यास गरेका थिए त्यो अभ्यास गर्न सक्छन् पनि भनेर चाहिँ अहिले कुराहरू बाहिर आइरहेका छन्। अब काङ्ग्रेसभित्र असन्तुष्टि उग्र बनेपछि ओलीले विश्वासको मत गुमाउने अवस्था हुन सक्छ। वैकल्पिक सरकार बनाउने तयारी त हुँदैछ, तर अन्तिम निर्णय भनेको सत्ताको अङ्कगणितमा निर्भर रहन्छ। अब त्यो के हुन्छ, कसो हुन्छ भन्ने कुरा चाहिँ भोलिका दिनले बताउला। हवस् त, आजको हट न्युजको विषयवस्तु यति नै। तपाईँलाई के लाग्छ, रामदेवले डुबाएको माधव नेपालको नाउँ बामदेवले उतार्न सक्लान्? के ओली र देउबालाई तीन छक पार्दै विद्या भण्डारी, प्रचण्ड र शेखर कोइरालाले वाम लोकतान्त्रिक गठबन्धनलाई जन्म दिन सक्लान्? आफ्ना विचार कमेन्टमा राख्नुहोस्।
हामी आत्मविश्वासका साथ अहिले पनि भन्न चाहन्छौँ कि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनका लागि हाम्रो भूमिका नै महत्त्वपूर्ण छ। त्यस हुनाले नेपालका सबै क्रान्तिकारीहरूलाई, कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध भएर अगाडि बढ्नका लागि हामीले आफ्नो प्रयासलाई निरन्तर अगाडि बढाउनु पर्छ। र यसो भनिरहँदा अरूसँग एकता भयो कि भएन भनेर सधैँभरि गीत गाएर बस्ने पनि होइन, कुरेर बस्ने पनि होइन, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। आफ्नो पार्टी बलियो भयो भने, आफ्नो शक्ति बलियो भयो भने त्यसको कुरा कसैले सुन्छ, कमजोरको कुरा कोही सुन्नेवाला छैन। त्यसो हुनाले आफ्नो शक्ति बलियो बनाउने कुरामा, आफ्नो सङ्गठन बलियो बनाउने कुरामा, आफ्नो सङ्गठनलाई गतिशील बनाउने कुरामा, आफ्नो सङ्गठनलाई जनतामा लोकप्रिय बनाउने कुरामा, जनताको विश्वास आर्जन गर्ने कुरामा, जनताका पीडा र वेदनालाई सम्बोधन गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। कुरामा क्रान्तिकारी र व्यवहारमा यथास्थितिवादी यस्तो हुनु भएन, हुनु हुँदैन।